स्वागत छ नेपाली आइकन्समा। यहाँ हामीले ल्याएका छौँ नेपालको गर्व बन्न सफल महान व्यक्तित्वहरूको संघर्ष र प्रेरणादायी यात्रा। कहिलेकाहीँ एउटा मान्छेको सङ्कल्पले हजारौं जीवन बदल्न सक्छ। सामान्य शिक्षिकाबाट संसारले मदर टेरेसा अफ नेपाल भनेर सम्मान गर्ने स्थानमा पुगेकी उहाँ हुनुहुन्छ अनुराधा कोइराला। अनुराधा कोइरालाको जन्म 1939 अप्रिल 14मा काठमाडौँमा भएको हो। बाल्यकालदेखि नै उहाँ संवेदनशील र करुणामयी थिइन्। करिब 20 वर्षसम्म शिक्षकको रूपमा सेवा गरे पनि समाजमा भइरहेका अन्याय, विशेष गरी महिलामाथि हुने हिंसा र मानव बेचबिखनका घटनाले उहाँलाई गहिरो छोयो। त्यसपछि उहाँले स्थापना गर्नुभयो माईती नेपाल। यस संस्थाले हजारौं पीडित बालबालिका र महिलालाई उद्धार मात्र होइन, शिक्षा, तालिम र सुरक्षित भविष्य दिएको छ। भारतका सहरहरूमा बेचिएका नेपाली छोरीहरूलाई फर्काएर सुरक्षित घर ल्याउनेदेखि लिएर पुनर्स्थापना र आत्मनिर्भर बनाउनसम्मको यात्रामा अनुराधा कोइरालाले आफ्नो जीवन। सन् 2010मा उहाँ CNN Hero of the Year बन्नुभयो। त्यसपछि Mother Teresa Award, UN Women Award जस्ता अनगिन्ती सम्मानले उहाँको कर्मलाई झन ठूलो बनायो। अनुराधा कोइरालाको जीवनले हामीलाई सिकाउँछ, वास्तविक महानता भनेको अरूको जीवनमा प्रकाश फैलाउनु हो। उहाँले हजारौं महिलालाई मात्र होइन, सम्पूर्ण समाजलाई नयाँ बाटो देखाउनुभयो।